मैले पर्खिरहेको छु, तपाईँहरूले मलाई पर्खिरहनु भयो, तर केही छैन। अब हामी रमाइलो गर्छौँ, यो चिसोलाई अलिकति न्यानो बनाउँछौँ, आशा छ रमाइलो गर्छौँ भन्ने। यो चिसो मौसममा तपाईँ सबैले ताली बजाएर, नाचेर, हल्ला गरेर तपाईँलाई कसरी रमाइलो गर्न मनपर्छ त्यसरी नै हामी यहाँ रमाइलो गर्छौँ भन्ने आशासँगै यहाँ अघि नैदेखि पर्वतको ताली कस्तो हुन्छ खै हेरौँ खै हेरौँ भनेर यहाँ ताली नबजेको आरोप तपाईँहरूलाई लाग्यो होइन? अब मलाई के लाग्यो भने पर्वतमा जतिको ताली रहन्छ बज्दैन भन्ने यो सन्देश पनि त मैले लिएर जानु पर्यो नि होइन र? एकचोटि सबैले हात माथि राखेर एकचोटि पर ताली बजाउँछु म हेर्छु। ल ठिक छ, ओके। आधी सरो बज्यो, आधी सरो गोजीमा हात थियो होला अथवा भिडभाड छ, अन्त्य पनि हुनसक्छ हात कहिलेकाहीँ होइन?
ब्राइटनेस बढाइ है, अँधेरो भयो, यसले बढ्छ ब्राइट।
ओके, तर अन्यथा नलाग्नुहोस्, अन्त्य भनेको अब मोबाइलमा हुन्छ, कहाँ हुन्छ, के हुन्छ होइन? ओके, अब तपाईँहरूलाई म अलिकति मेरो परिचय गराउँछु। को रहेछ यो पुष्कर शर्मा? कानमा मुन्द्रा लगाएको छ, दारी पालेको छ, कपाल पालेको छ। हाम्रो समाजले पहिला पहिला कपाल पाली मुन्द्रा लगाउने मान्छेलाई कस्तो क्यापी हो, कस्तो गुन्डा हो, कस्तो चोर जस्तो हो भन्ने चलन थियो। तर आजभोलि यही पुष्कर शर्मा तपाईँको माझमा उभिँदै गर्दा, एउटा राष्ट्रिय कलाकार बन्दै गर्दा यी कपाल पाल्नेहरू, मुन्द्रा लगाउनेहरू सबै खराब हुन्छन् भन्ने त होइन नि। ल भनिदिनुहोस् त, हो कि होइन? त्यसले गर्दा मान्छेको व्यक्तित्व ठुलो कुरा हो, लवाई भन्दा पनि है। अब म तपाईँलाई चिनाउँछु यो मुन्द्रा लाउने केटाको हो। आजभन्दा 15 वर्ष अगाडि तपाईँ सम्झिनुहोस्, मैले गीत सङ्गीत सुरु गरेको त 18-19 वर्ष भएछ, तर तपाईँले अलिकति सम्झना आयो भने सुरुमै अलिकति कम चिन्नुभयो होला, दोस्रो तेस्रोमा बढी चिन्नुभयो होला।
तँलाई समात्न दुखिराखे चाहिँ यहाँ एउटा छ हेर, यो छ, यसलाई यता राख्न पनि सक्छ,
2064 सालमा तिम्रो घरमा नौमती बजाउँदा मलाई भन्छन् जोरशङ्का बोकेर भन्ने गीत एकदमै चर्चामा थियो।
अनि यसलाई जता मन लाग्यो त्यतै फर्काउन सक्छ। बढाउन चाहे बढाइ, एकदम बढाइस् भने यसले धान्दैन, यो यस्तै झल्लिरहेको छ।
जति बेला हामी एउटा टेपमा क्यासेट हालेर फर्काइ फर्काइ बजाउने गर्थ्यौँ।
के हो न यो काट्ने हो बुझिस्? ल यो निकाल त, ल राख,
सुमधुर स्वर्ग धनी मेरो आदरणीय दाई खुमन अधिकारीको स्वर, मिन धर्माटीको लय सङ्कलन अनि बाबुराम पन्थीको शब्द सङ्कलन।
यो राख न कस्तो पहिले पनि ठुलो नबनाइ, साह्रै हिजो ढगाएको थियो।
केही गीतमा हरियो गाछमा सेतो कात्रोले बेरिएर मरेको अभिनय गर्ने एउटा टिकलाग्दो केटा, पातलो माया लाग्दो केटाको नाम हो पुष्कर शर्मा। है, यदि तपाईँलाई सम्झना छ भने, त्यो भिडियो हेर्नु भएको थियो भने यस्तो पनि मोडल हुन्छ भन्ने जमानाको मान्छे हो म। तर त्यस्तै मोडल हुँदा रहेछन्, त्यस्तै गीत सङ्गीतमा लाग्दा रहेछन्। त्यो उदाहरण आज बन्न पाएँ, खुसी छु म। अनि म जिउन सक्दिनँ मुटु जलाइ जलाइ, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई भनेर अँधेरी रातमा हातमा लालटिन बालेर रातको 10-11 बजे, त्यही पनि मन्दिरको चिसो पेटीमा, घरको छेउनिर, अर्काको घरको छेउनिर कति बेला आफ्नो श्रीमानलाई सुताएर मलाई भेट्न आउली भनेर अर्काकी श्रीमतीलाई कुरेर बस्ने पनि त यही पुष्कर शर्मा थियो नि। सम्झना आयो, म जिउन सक्दिनँ मुटु जलाइ जलाइको भिडियोको कथा भनेको तपाईँहरूलाई मैले है। अनि हो भन निर्माया, आउँछु आउँदैनौ पक्कै, मर्छु म देख्न पाउँदैनौ भनेर गीत गाउने मान्छेको नाम हो पुष्कर शर्मा। आजभन्दा 6-7 वर्ष अगाडि एउटा गायक त मरेछ नि, बाइक दुर्घटना भएर एउटा कलाकार मर्यो अरे काठमाडौँमा भन्दा तपाईँको कानले कुन नाम सुनेको थियो भनिदिनुहोस् त। हो, त्यही पुष्कर शर्मा हुँ म, मरेको छैन है। मैले एउटा गीत गाएको थिएँ नि, नजिक भए मलामी आइदिनु भए साथी, म मरेको खबर पाए मेरो बारे गीत लेखेर गाइदिनु भए साथी, मैले गाएको गीत हो। अनि ए साथी सम्झनामा आऊ है, तिम्रो लागि संसारै रोयो तर तिमी नरोई नरोई जाऊ है भनेर मैले प्रिय मित्र सुमधुर स्वरकी धनी गायिका मन्जु महतको सम्झनामा गीत गाएको थिएँ। तपाईँलाई सम्झना।